जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज जेठ 17 गते बिहिबारको दिन तपाईँले हेर्न सक्नुहुन्छ, आज पनि तपाईँको मार्केटमा चाहिँ दोहोरो अङ्कको गिरावट देखिन्छ र मार्केटमा आज दोहोरो अङ्कको गिरावट देखिन्छ, जुन चाहिँ 19.89 अङ्कको गिरावट छ। पर्सेन्टेजको कुरा गर्दाखेरि 0.95 पर्सेन्टेजको गिरावट छ र मार्केट क्लोज भएको छ 2069.53 अङ्कमा चाहिँ मार्केट क्लोज भएको छ। र हेर्नुहुन्छ 70वटा स्टक्सहरू बढेका छन् भने 173वटा घटेको छ र 4वटा अनचेन्ज भएर बसेको छ। र तपाईँले टोटल टर्नओभर हेर्नुहुन्छ भने 4 अर्ब 21 करोडको हाराहारीमा चाहिँ टोटल टर्नओभर देखिन्छ। र आज राम्रो गेन गर्ने स्टक्सहरूमा चाहिँ अप्पर लोवरै हिजोकै जस्तै तपाईँको आज पनि सर्किट हानेछ। एनएफएस फाइनेन्समा नेपाल फाइनेन्सले पनि राम्रो सर्किट हानेछ। त्यसपछि बीएचडब्ल्युडी बीज भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी भन्नेले पनि सर्किट गरेको छ। एमइएचएल, युएनएल जस्ता स्टक्सहरूले चाहिँ राम्रो पर्फर्म गरेको देखिन्छ। र भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। आज हामीले एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन फ्लो गर्छौँ होइन। हुन त हामी हरेक दिन एकदमै इम्पोर्टेन्ट इन्फर्मेसनहरू फ्लो गरि नै रहेको हुन्छौँ र आज झन् महत्त्वपूर्ण छ है। र भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने बल्ल तपाईँले स्ट्राटेजीहरू अब के गर्ने, होल्ड बाई सेल होइन, अबको स्ट्राटेजी कस्तो लिँदा बेटर हुन्छ भनेर चाहिँ हामी तपाईँहरूलाई विस्तृत रूपमा भन्ने नै छौँ। र टप टर्नओभर हेर्नुहुन्छ भने एनएफएस, एनजिपिएल, जेएफएल जस्ता स्टक्सहरू छन् भने टप भोल्युममा एनजिपिएल, एनएफएस जस्ता स्टक्सहरू छन्। र टप ट्रान्जेक्सन हेर्नुहुन्छ भने एचआरएल, केडिएल देखिन्छ होइन। अब आजको सब इन्डेक्सहरू चेकआउट गरौँ। सब इन्डेक्स हेर्नुहुन्छ भने आज फाइनेन्स सब इन्डेक्स चाहिँ अलिकति बढेको देखिन्छ होइन, जुन चाहिँ 3 अङ्कले बढेको छ होइन, धेरै हेर्नु पनि छैन। हाइड्रो पावर 12 अङ्कले बढेको देखिन्छ। अलिकति बढेको राम्रो राम्रो ग्रोथ भनेको चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ छ, जुन चाहिँ 1.23 पर्सेन्टेजको इन्क्रिमेन्ट छ र बाँकी सबै रातामै देखिरहेको स्थिति छ। र तपाईँले हेर्न सक्नुहुन्छ आज इन्ट्राडेको स्थिति परिस्थिति सुरुको फेजमा तपाईँको अलिकति माथि जान खोजेको जस्तो देखिन्थ्यो, देखियो मात्र, त्यसपछि स्वाट्टै खस्यो। हेर्नुहोस् सेलिङ प्रेसर कस्तो थियो होइन। त्यसपछि फेरि एक लेभलको बढेको देखियो, त्यसपछि मजाले घट्यो होइन। र तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ अलिकति स्टेबल हुन खोजेको थियो, घट्नुभन्दा अगाडि मजाले घट्नुभन्दा अगाडि एउटा स्टेबल हुन चाहिँ खोजेको थियो तर सकेन र मार्केट निरन्तर खस्दै खस्दै 2069को एरियामा मार्केट क्लोज भएको देखिन्छ। र अब यसमा के गर्ने भनेर चाहिँ हामी तपाईँलाई भिडियोमा भन्छौँ, भिडियो हेर्नु होला फेरि अन्तिमसम्म। र त्यसै गरी अब ट्रेन्डकै कुरा गरौँ। ट्रेन्ड हेर्नुहुन्छ भने तपाईँको अहिलेसम्म राम्रै राम्रै ट्रेन्डमा छ, पोजिटिभै ट्रेन्ड छ, तर जुन तरिकाले मार्केटमा फल भइरहेको छ अब चाहिँ अलिकति यो एरियामा आउने 2050-60को एरियामा आउन सक्ने सम्भावना देखिन्छ यो मुभिङ एभरेज हामीले हेर्ने हो भने है। त्यो कारणले गर्दाखेरि चाहिँ अब मार्केटमा खासै त्यति पोजिटिभिटी देखिएन, हिजो पनि देखिएन, आज पनि देखिएन। र त्यसपछि अब हामी बोलिन्जर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिन्जर ब्यान्डको स्थिति कस्तो छ त्यो पनि चेकआउट गरौँ। र बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने तपाईँको हेर्नुहोस् त अप्पर ब्यान्डमा माथि मार्केट जाँदै थियो, त्यसपछि एउटा रातो क्यान्डल फर्म भयो, त्यसको भोलिपल्ट तपाईँले हेर्न सक्नुहुन्छ इन्डिसिसिभ क्यान्डल फर्म भयो र हिजो एक प्रकारको इन्गल्फिङ अथवा मारुबोजु नै भनौँ होइन, तपाईँको ठुलो खालको रातो क्यान्डल बन्यो। भनेपछि हामीले हिजै तपाईँलाई सङ्केत गरिसकेको थियौँ मार्केटमा अब स्थिति राम्रो छैन होइन, पोजिटिभिटी देखिएन, सिनेरियो राम्रो छैन, यस्तो सिचुएसन बन्नु भनेको चाहिँ मार्केट अझ फल हुनु हो भनेर हामी तपाईँलाई बारम्बार भन्दै आएको थियौँ र नभन्दै आज पनि मार्केटमा त्यही अनुसारको गिरावट देखिन्छ। र अब हामीले वेट गर्ने भनेको चाहिँ यो एरिया हो है, 2030-40को एरियासम्म हेरौँ मार्केट सस्टेन हुन्छ कि हुँदैन होइन। अब सस्टेन भएन भने मार्केट अझ तल आउने सम्भावना देखिन्छ भनेर चाहिँ अहिले ठ्याक्कै भन्ने चाहिँ स्थिति छैन। तर सुरुको एरिया चाहिँ तपाईँको अब हामीले बोलिन्जर ब्यान्ड लगाएर हेर्दाखेरि मिडल ब्यान्डलाई हेर्ने हो, तर एउटा इम्पोर्टेन्ट सपोर्ट एरिया यो पनि छ है, तपाईँलाई म देखाइदिन्छु होइन। एउटा इम्पोर्टेन्ट सपोर्ट एरिया भनेको यही नै हो, सबसे इम्पोर्टेन्ट। अब यो एरियाभन्दा तल जान्छ भने चाहिँ अब यो हाम्रो मुभिङ एभरेज लगाएर हेर्दाखेरि चाहिँ 2030को एरियामा चाहिँ आउने सम्भावना देखिन्छ। अब अहिले चाहिँ फिलहाल हामी मिडल ब्यान्डसम्मै जाउँ होइन, त्योभन्दा तल नजाउँ। मार्केटमा फेरि कस्तो सिचुएसन बन्छ, फेरि मार्केट रिभर्स पनि हुनसक्छ अथवा तपाईँको यही 2070को एरियाबाट रिभर्स हुने सम्भावना पनि हुन्छ, किनभने एउटा सपोर्टको एरिया यो पनि हो होइन। अब हेरौँ मार्केटमा कस्तो सिचुएसन बन्छ भोलिको दिनमा, त्यही अनुसारकै फेरि हामी त्यही अनुसार रणनीति अपनाउन सक्छौँ। र एमएसिडी हेर्नुहुन्छ भने अहिलेसम्म सेल सिग्नल दिइसकेको स्थिति छैन हेर्न सक्नुहुन्छ, तर बिस्तारै बिस्तारै यहाँ हेर्न सक्नुहुन्छ बेन्ड हुँदै आएछ तपाईँको कर्भ होइन। र हिस्टोग्राम हेर्नुहुन्छ भने बिस्तारै बिस्तारै तपाईँको लाइट ग्रिन हुँदै आएको देखिन्छ। र आरएसआई हेर्नुहुन्छ भने आरएसआई यो एरियाबाट लगातार फल भएको देखिन्छ। अब कुन एरियामा आएर सस्टेन हुन्छ, यो एरियामा सस्टेन हुनुपर्ने हो होइन। अब सस्टेन भएर फेरि माथि जानुपर्ने चाहिँ हुनसक्छ अथवा तल जान सक्छ भनेर चाहिँ हामीले अहिले ठ्याक्कै भन्ने स्थिति छैन। अब यो एरिया चाहिँ एउटा क्रुसियल एरिया छ, यो एरिया चाहिँ हामी वेट एन्ड वाच गरौँ यो एरिया होइन। अब यही एउटा रिभर्स दिन्छ भने अनि फेरि त्यही अनुसारको जान सक्छ।
र त्यसै गरी हामीले प्राइस एक्सनमा हेर्छौँ भने प्राइस एक्सन हेर्न सक्नुहुन्छ, जुन चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्ट एरिया थियो यो 2100को एरिया होइन, 2110, 2100 होइन, 2120, 2130को यो एउटा स्ट्रङ रेसिस्टेन्ट एरिया, त्यहाँनिर मार्केट तपाईँले हेर्न सक्नुहुन्छ यो ग्रिन क्यान्डल फर्म भएको दिन यसलाई तोडेर माथि गयो, तर भोलिपल्ट तपाईँको योभन्दा ठुलो रातो क्यान्डल फर्म भयो अनि अर्को दिन इन्डिसिसिभ क्यान्डल फर्म भयो। भनेपछि अब यसले के देखायो भने मार्केटमा चाहिँ अब यहाँसम्म इन्डिसिसिभ क्यान्डल भयो, भोलिपल्ट तपाईँको ठुलो इन्गल्फिङ अथवा मारुबोजु क्यान्डल फर्म भइसकेपछि अब मार्केट झर्छ है भनेर चाहिँ हामीले हिजै भनेको थियौँ र मार्केट त्यही अनुसारको मार्केट घट्दै आएको छ। किनभने हिजो जुन क्यान्डल एउटा ठुलो मारुबोजु अथवा इन्गल्फिङ क्यान्डल फर्म भयो यो चाहिँ राम्रो सङ्केत होइन है भनेर चाहिँ हामीले हिजो पनि भनिरहेको स्थिति थियो र त्यही अनुसारको मार्केट आज तपाईँको फल भएको देखिन्छ। र यो ट्रेन्ड लाइनलाई हिजो ब्रेकआउट दिइसकेको थियो तलपट्टि र आज त्यही अनुसारको मार्केट फल भएको छ। अब अर्को सपोर्ट एरिया भनेको यही एरिया हो, यो एउटा स्ट्रङ सपोर्ट भन्दा पनि एउटा माइनर सपोर्ट एरिया हामी चेकआउट गरौँ कस्तो हुन्छ भोलिको दिनमा। यदि यो 2070को एरियाबाट पनि तल मार्केट जान्छ भने चाहिँ मार्केट अब 2030-40को एरियामा आउने चाहिँ सम्भावना हुन्छ र 2030-40को एरियामा आइसकेपछि अनि फेरि मार्केटमा कस्तो स्थिति हुन्छ के हुन्छ भनेर चाहिँ बल्ल हामी त्यसपछि हामी प्रेडिक्सन गरौँ ल। अहिले चाहिँ यही एरिया 2070लाई रिभर्स हुन्छ कि भनेर चाहिँ एउटा आश गरौँ। अब हुन्छ कि हुँदैन भनेर ठ्याक्कै भन्न सक्ने स्थिति छैन, तर जुन प्रकारले मार्केट फल भइरहेको छ, जुन प्रकारले हिस्ट्री आइरहेको छ यहाँ सक्नुहुन्छ लगातार यसरी भइरहेको छ भनेपछि योपालि पनि त्यस्तो हुन सक्ने सम्भावना हुन्छ होइन, सम्भावना चाहिँ हुन्छ हिस्ट्री हेर्दाखेरि ब्याक टेस्टिङ गर्दाखेरि चाहिँ। तर तपाईँको भोलिको दिनमा कस्तो कस्तो रियाक्ट गर्छ त्यो पनि हामी हेरौँ होइन। अहिले नै सबै कुरा नबोलौँ, आइतबारको दिनमा मार्केटमा कस्तो रियाक्ट आउँछ अथवा रिभर्सै हुनसक्छ, मार्केट हो जे पनि हुनसक्छ। अब अहिले चाहिँ हामी पोजिटिभै आश गरौँ होइन, किन नेगेटिभ कुरा गर्ने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी मार्केट फर्किन्छ है भनेर एउटा कामना पनि गरौँ र रिभर्स होला भनेर चाहिँ हामी एउटा आश पनि गर्न सक्छौँ। र त्यसै गरी अब यस्तो स्थितिमा के गर्ने भन्नुहुन्छ भने जस्तो तपाईँले जस्तो मार्केट बढ्यो अनि कति अलिकति मार्केट अलिकति सेयर बजारमा जान्ने मान्छे हुनुहुन्थ्यो भने यो एरियामा कतिले सेल पनि गरिसक्नु भएको थियो होला। लगभग 100% सेल नगरे पनि केही नभने 50-60% अथवा 70%सम्म यो एरियामा सेल गरिसक्नु भएको थियो होला। अनि जुन दिन इन्डिसिसिभ क्यान्डल बन्यो र इन्डिसिसिभ क्यान्डल बने चाहिँ अब अलिकति अलर्ट भएर अर्को दिन जुन चाहिँ हिजोको दिनमा चाहिँ तपाईँले कतिले चाहिँ सेल आउट पनि गर्नुभयो होला, किनभने यो जुन क्यान्डल फर्म भयो त्यसले चाहिँ राम्रो सङ्केत गरेको थिएन होइन। र अलिकति बाटो मान्छेले आउट पनि भइसकेको हुन्छ, इन्ट्री त्यही अनुसारको गर्छन् र आउट पनि त्यही अनुसार गरिन्छ। हो, बाटो मान्छेहरूलाई तपाईँको अथवा सेयर बुझेको मान्छेहरूलाई खासै घाटा हुँदैन, किनभने सेयर मार्केट भनेको एकदमै जोखिमको क्षेत्र हो। तपाईँले पनि अलिकति अरूको भरमा सेयर किन्ने भन्दा नि अलिकति आफैले पनि अनुसन्धान गर्ने, आफैले पनि सिक्ने गर्नुभयो भने चाहिँ सेयर मार्केट चाहिँ तपाईँको सेयर मार्केटमा त्यति धेरै नोक्सान हुने चान्सेस कम हुन्छ, प्रफिट कमाउने चान्सेस म्याक्सिमम् हाई हुन्छ। त्यही भएर चाहिँ अलिकति तपाईँले पनि जान्नुपर्ने हुन्छ। र यस्तो स्थितिमा तपाईँले अब के गर्ने, अब ओभरअल नेप्से हेर्नुहुन्छ नि, वेट एन्ड वाच गर्ने हो होइन। ओभरअल नेप्से हो, किनभने अब मार्केट कहाँ थम्छ त्यो पनि त हेर्नु पऱ्यो नि हामीले, मार्केट कहाँ थमिन्छ र कस्तो रियाक्ट गर्छ, बल्ल त्यसपछि फेरि हामी त्यो अर्को इन्ट्रीको लागि हेर्छौँ होइन। अहिले चाहिँ हामी वेट एन्ड वाच गर्ने, ओभरअल नेप्से हेरेर गर्ने हो भने होइन म इन्डेक्स हेर्छु अथवा पर्टिकुलर स्टक्स हेर्नुहुन्छ त्यसको लागि जहिले पनि खुल्ला छ होइन, त्यसको लागि कुनै समस्या छैन। त्यो अनुसारको बढ्न बढ्न आँटेको होइन, राम्रो पोटेन्सियल भएका स्टक्सहरू तपाईँले आँखा लगाउन सक्नुहुन्छ। र ओभरअल नेप्से हेर्नुहुन्छ भने वेट एन्ड वाचै देखिन्छ, केही समय सर्ट टर्म इन्ट्रीको लागि चाहिँ वेट गर्नु नै उपयुक्त होला। र अब माइक्रो फाइनेन्सको हेरौँ, माइक्रो फाइनेन्स लगातार बढेको स्टक थियो। अब यहाँ हेर्न सक्नुहुन्छ यो प्यारल च्यानलबाट बिस्तारै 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 यहाँ आयो, यहाँ आयो होइन। अब यो एउटा यो पोइन्टबाट मार्केट कस्तो रियाक्ट गर्छ त्यो हेरौँ। अब यो पोइन्टबाट पनि मार्केट तल आउँछ भनेपछि तपाईँको यो यहाँसम्म आउने सम्भावना हुन्छ। र यो माइक्रो फाइनेन्स लगातार बुलिस ट्रेन्डमा छ होइन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लगातार बुलिस ट्रेन्डमा छ। अब यही प्यारल च्यानलमा प्ले गरेर छ। अब हामी वेट गर्ने भनेको अब यो एरिया हो होइन, यो एरियाबाट कस्तो रियाक्ट गर्छ, राम्रो भोल्युम चाहिँ ब्रेकआउट गरेर फेरि माथि जान्छ भने फेरि इन्ट्री गर्न सक्छौँ, होइन भने चाहिँ यो च्यानलसम्म हामी वेट गर्नुपर्ने हुन्छ है। वेट एन्ड वाच गर्ने यो च्यानलसम्म। यो च्यानल भनेको कहाँसम्म आउन सक्छ भनेको चाहिँ त्यो तपाईँको 4200 अथवा 4250को एरियासम्म आउन सक्ने सम्भावना हुन्छ। यो एरिया चाहिँ हामी चेकआउट गरौँ। यदि मार्केट यहाँसम्म आउँछ र फेरि तपाईँको त्यही अनुसारको यहाँबाट यही सिचुएसन यही च्यानलमा प्ले गर्न खोज्ला जस्तो फिल भयो भने चाहिँ तपाईँले फेरि यहाँबाट इन्ट्री गर्दा चाहिँ बेटर होला। अहिले चाहिँ तपाईँको वेट एन्ड वाचै देखिन्छ। तपाईँको स्टकहरू पनि कतिले मान्छेले यो च्यानलमा आइसकेपछि बेच्नु पनि भयो होला होइन। त्यही भएर भन्दैछु जसले जसले सिक्नु भएको छ, इन्डिकेटर लगाउन सिक्नु भएको छ, उहाँहरूले चाहिँ आफ्नो स्टक चाहिँ राम्रो टप हाईमा बेचेर राम्रो प्रफिट पनि बुक गरिहाल्नुहुन्छ। त्यही भएर तपाईँहरूले पनि सिक्नुभयो भने चाहिँ बेटर हुनसक्छ होइन। आफूले युट्युबमा पनि सिक्न सक्नुहुन्छ, केही गाह्रो कुरा छैन, अलिकति टाइम चाहिँ लाग्न सक्छ है। र माइक्रो फाइनेन्सको पनि त्यही स्थिति छ है, वेट एन्ड वाचै छ, अलिकति वेट गर्नु होला, नआत्तिनु होला। हो कुनै स्टक्सहरू छन् भने चाहिँ माइक्रो फाइनेन्सको त्यस्तो खालको बढ्न बढ्न पोटेन्सियल भएका अथवा बढिरहेका अथवा त्यही अनुसारको स्थिति बढ्ने प्रोभाबिलिटी भएका, प्रभाव बढ्ने चान्सेस भएका स्टक्सहरू चाहिँ तपाईँले आँखा लगाउन सक्नुहुन्छ होइन। ओभरअल माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने चाहिँ वेट एन्ड वाचै छ। र त्यसै गरी अब हामीले लास्ट टाइम सिङ्गटी हाइड्रो पावरको बारेमा भनेको थियौँ। अब यसको पोटेन्सियल हाई छ, यहाँसम्म जाने सम्भावना देखिन्छ होइन, यो एरियासम्म 230 एरियासम्म जाने सम्भावना देखिन्छ भनेको थियौँ। र त्यही अनुसारको यहाँ हेर्न सक्नुहुन्छ मार्केट अलिकति बढ्यो। अब यो कस्तो भने अब हाई क्याप छ होइन, अब अलिकति बढ्ने बित्तिकै सेलिङ प्रेसर आइहाल्छ, त्यही अनुसारको यहाँ हेर्नुहोस् त, त्यही अनुसारको फर्म भयो है। अब यो एरियालाई कतिको रियाक्ट गर्छ भोलिको दिनमा, यहाँबाट फर्किन्छ भने फेरि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ होइन। अब कतिले बाई गर्नु भएको छ भने अलिकति होल्डै गर्नुहोस्। अब यो अब आज चाहिँ तपाईँको यो जुन चाहिँ स्टप लसको बिन्दु हिट भइसकेको छ कतिको होइन छ भने चाहिँ तपाईँले अब अर्को दिन कस्तो कस्तो रियाक्ट गर्छ यो एरिया, योभन्दा यो एरियाबाट फेरि फर्किने चान्स पनि हुन्छ, कस्तो रियाक्ट गर्छ त्यो चाहिँ याद गर्नु होला, नभए त्यही अनुसारको तपाईँले स्टप लस गरेर निस्किन सक्नुहुन्छ। तर तपाईँको याद चाहिँ गर्नु होला, किनभने कहिलेकाहीँ झुकाइदिन्छ, तपाईँ स्टप लसभन्दा अलिकति मुनिबाट फेरि स्वाट्ट मार्केट माथि जान्छ, त्यो चाहिँ तपाईँले अलिकति केयरफुल हुनु होला होइन। र अहिले चाहिँ तपाईँको एउटा स्टप लस हिट भइसकेको स्थिति देखिन्छ, किन पनि भन्दाखेरि तपाईँको यो सपोर्ट एरियाभन्दा तल आएर तपाईँको क्लोजिङ दिएको छ मार्केटले होइन। र जबसम्म तपाईँको यो एरियाभन्दा के अरे जबसम्म यो एरियाभन्दा तल जाँदैन तबसम्म आत्तिहाल्नुपर्ने स्थिति छैन। यो 2051को स्थितिमा चाहिँ यो चाहिँ एक्सट्रिम पोइन्ट हो होइन। तर कतिजनाले त यही एरिया पनि स्टप लस लागेको हुन्छ होइन। यो एरिया भनेको तपाईँको 58, 57, 60 होइन, अथवा म्याक्सिमम् 150सम्म म होल्ड गर्छु अनि त्योभन्दा तल आयो भने बेच्छु भन्ने पनि हुन्छन् होइन। अब आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट रणनीति हुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट रणनीति अनुसारको चल्नुपर्ने पनि हुन्छ, रणनीति डिफ्रेन्ट डिफ्रेन्ट पनि हुनसक्छ होइन। र हामीले देखेको चाहिँ नर्मल रणनीतिमा के हुन्छ भने यो एउटा सपोर्ट लाइनलाई भत्काइसकेपछि स्टप लस हिट भइसकेपछि मान्छेहरूले बेचेर निस्किने पनि हुन्छन् होइन। र धेरै जसो केसमा के हुन्छ भने स्टप लस हिट भएपछि फेरि मार्केट रिभर्स भएको पनि स्थिति देखिन्छ। त्यही भएर त्यो कुराहरू चाहिँ याद गर्नु चाहिँ उपयुक्त हुन्छ। र अहिले चाहिँ तपाईँ यसमा यदि किन्न खोज्नु भएको छ भने अलिकति वेट गर्नु होला, किन भन्दाखेरि तपाईँको अब यहाँ कस्तो रियाक्ट गर्छ, तल आउँछ तल उठाउने होइन, यहाँबाट फेरि ब्रेकआउट दिन्छ भने राम्रो पोटेन्सियल हुन्छ, किनभने तपाईँको हायर हाई हायर लो बनाउँदै जान्छ यसले होइन। अहिले चाहिँ तपाईँ हायर हाई चाहिँ देखिरहेको छ र हायर लो बनाउँदै फेरि माथि फर्किन्छ भने चाहिँ अनि बल्ल तपाईँले इन्ट्री गर्दा चाहिँ बेटर होला। अहिले चाहिँ केही दिन वाच गरेकै राम्रो हुन्छ है यसको चाहिँ। र त्यसै गरी अब हामी नेप्सेमै फर्क्यौँ। नेप्सेको स्थिति तपाईँलाई मैले भनिहालेँ, जुन चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्ट एरिया थियो यसलाई भत्काउँछ भन्दा हामीलाई धेरैलाई एउटा एक प्रकारको विश्वास पनि थियो, योपालि त भत्काउँछ होइन। बजेट भाषणले पनि कुनै नेगेटिभ केही पनि भनेको थिएन त्यस्तो होइन। त्यति गर्दा पनि अब त्यति गर्दा पनि मार्केटले चाहिँ यो बजेटलाई त्यति धेरै स्वागत नगरेको हो कि भन्ने चाहिँ एक प्रकारको फिल पनि भयो। किन भन्दाखेरि तपाईँको यो एरिया भत्काउनु पर्ने एकदमै जरुरी थियो, भत्काएको पनि थियो, तर त्यति सस्टेन हुन सकेन, फेरि मार्केट फर्किसकेको स्थिति छ। भनेपछि अब हामीले त्यही अनुसारको रणनीति लिनुपर्ने हुन्छ। मार्केटले जस्तो जस्तो रणनीति, मार्केटले जस्तो जस्तो ट्रेन्ड लिन्छ अथवा जस्तो जस्तो पोजिसन लिन्छ, हामीले त्यही अनुसारको पोजिसन रेडी भएर बस्नुपर्ने हुन्छ। र हामीले तपाईँलाई यो इन्डिसिसिभ क्यान्डल बनाउने त्यो अलिकति अलर्ट हुनुहोस् भनेको थिएँ। त्यसपछि ठुलो तपाईँको इन्गल्फिङ अथवा मार्बल क्यान्डल फर्म भएपछि अब मार्केट तल झर्छ है भनेर चाहिँ हामी एक प्रकारको तपाईँलाई होसियारी पनि गराएको थियौँ। त्यही अनुसार तपाईँले कतिजनाले सेयर पनि गर्नु होला होइन। अब मार्केट कहाँ सस्टेन हुन्छ त्यो पनि हामी वाच गरौँ। यो एरियामा सस्टेन हुन्छ भने चाहिँ ठिक छ होइन, फेरि रिभर्स हुन्छ भने एकदम राम्रो होइन भने तपाईँको मार्केट 2020को आउन सक्ने सम्भावना छ। हामी त्यो अघि पनि भनिहाल्यौँ। त्यही हो मैले भन्न खोजेको कुरा के भने जतिजनाले जान्नु भएको छैन स्टक्सहरू खरिद बिक्री गर्न, उहाँहरूले चाहिँ प्लिज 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 सिकेर आइदिनु होला। किनभने नसिकिकन आउनु भने सेयर मार्केट एकदमै डेन्जरस हुन्छ, एकदमै डेन्जरस हुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ अरूको भरमा सेयर किन्ने भन्दा पनि तपाईँले आफूले युट्युबमा आफूले अध्ययन अनुसन्धान गर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले एभ्री डे आधी आधी घन्टा अरू अरू मान्छेहरूको भिडियो होइन, अलिअलि एक्सपर्टहरूको भिडियो हेर्नु भने तपाईँले 6 महिना 5 महिनामा राम्रो एक्सपर्टिज हासिल गरिसक्नुहुन्छ कि। त्यही भएर म तपाईँहरूलाई चाहिँ एउटा रिकमेन्डेसन चाहिँ के गर्छु भने राम्रोसँग अध्ययन चाहिँ गरेर अलिकति सिकेर आउँदा चाहिँ बेटर होला। र यदि तपाईँहरूसँग टाइम छैन त्यो सिक्ने भने चाहिँ तपाईँले अर्को कुरा के गर्न सक्नुहुन्छ, हाम्रो वेबसाइट छ jaisambhu.com, यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँनिर क्लिक गरेर तपाईँले ट्रेडिङ एन्ड इन्भेस्टिङ भनेर छ, यसमा नेप्से न्युज लेटर भनेर छ, यसमा तपाईँ क्लिक गरेर तपाईँले स्टक्सहरू हामी तपाईँलाई वाच लिस्टहरू दिएको हुन्छौँ होइन। र धेरै साथीहरूले यही वाच लिस्ट हेरेर अलिकति रिसर्च गरेर किन्दाखेरि धेरै साथीहरूले राम्रो फाइदा पनि गेन गर्नुभएको छ। किन भन्दाखेरि हामी सबैसँग समय हुँदैन सबै स्टक्सहरू हेर्ने, अलिकति अनुसन्धान गर्ने अथवा स्टडी गर्ने होइन। त्यस्तो व्यक्तित्वहरूको लागि चाहिँ हामीले यो बनाइदिएका छौँ होइन। नेप्से न्युज लेटर हामी चाहिँ यहाँ राम्रो वाच लिस्टहरू तपाईँलाई यहाँ दिन्छौँ र हाम्रो वाच लिस्टहरू चाहिँ राम्रो पर्फर्म पनि गरिरहेका छन् होइन। त्यो तपाईँले हेर्न पनि सक्नुहुन्छ र प्लस एकदमै चिपर छ, एकदमै सस्तो छ। यो तपाईँहरूले नेप्से न्युज लेटर सब्सक्राइब गर्दा चाहिँ राम्रो फाइदा हुने सम्भावना चाहिँ छ है भनेर चाहिँ म तपाईँलाई भन्न चाहेँ। र तपाईँहरूले यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, लाइक बटन दबाउनु होला। र कुनै स्टक्सहरू छन् भने तपाईँहरूको हामीले भनिदिनु पर्ने बाई टार्गेट सेल के गर्नुपर्ने भनेर भनिदिनु भने हामीलाई चाहिँ त्यहाँनिर तपाईँले कमेन्ट गरेर भनिदिनु होला स्टकको नामसहित, र हामी त्यसको लिनेछौँ।
आगामी दिनमा चाहिँ है, आगामी दिनमा भन्दाखेरि तपाईँको अर्को दिनमा चाहिँ हामी आज तपाईँले कमेन्ट गर्नु भने हामी तपाईँको त्यो स्टकको बारेमा भोलि भनिदिन्छौँ। र भोलि अब तपाईँको आज बिहिबार भइहाल्यो, अब एकैचोटि आइतबार मात्र हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी आइतबार तपाईँको स्टक्सको बारेमा भनिदिन्छौँ। र यति भन्दै तपाईँहरूलाई आज मार्केट अपडेट एनालाइसिस कस्तो लाग्यो कमेन्ट गरेर बताउनु होला। यति भन्दै यहाँसँग बिदा माग्न चाहन्छु। जय शम्भु।